टिम सेटअप अथवा टिम कम्बिनेसन बनाउनु पर्ने थियो, टिम सेटिङ गर्नुपर्ने थियो, त्यो चाहिँ हामीले ट्रेनिङ टाइममै गरिसकेका थियौँ होइन। अनि अब सुरुमा आफ्नो स्ट्रेन्थ भनेको अलिकति बलियो राख्नु पर्यो, अनि अपोनेन्टलाई रिड गरेर चाहिँ मैले त्यो अनुसारले सेट गरेँ। कति कति बेला पुलिस टिम पनि सेटै खेल्यो भने कति बेला अब पुलिस टिमै भनौँ न, अब हाम्रो जुन अनुबन्धन गरेको बहिनीहरू उहाँहरूलाई पनि राखेर सेटअप गरेर खेलियो र पोजिसन चाहिँ मैले आफ्नो स्ट्रेन्थ बलियो हुने हिसाबले लुज नगर्ने र टार्गेट चाहिँ हाम्रो गोल्ड मेडलकै थियो। र हामी चाहिँ त्यहाँ गएर कस्तो भयो भने हाम्रो बिस्तारै बिस्तारै हाम्रो टिम पनि सेटिङ हुँदै गयो र अब सरस्वती बहिनी, हाम्रो निरुता बहिनी अनि हाम्रो के भन्छ सुमित्रा बहिनी, उहाँहरू खेलिरहनु भएको थियो। सायद अब हाम्रो यही टिमसँग धेरैपल्ट खेलिसक्यौँ नि त, सँगै पनि नेसनल टिममा पनि खेल्नु हुनाले त्यस्तो गाह्रो चाहिँ परेन। जे होस् हामी जस्तो सोचेको थियौँ, मैले जस्तो अनुसारले प्लानिङ गरेको थिएँ त्यस्तै भयो, राम्रो भयो, एकदम अन्तमा एकदम खुसी लागिरहेछ। मैले चाहिँ कसरी खेलाडीलाई पनि कसरी मोटिभेसन गरेको थिएँ भने हामीले जित्ने त हाम्रो उद्देश्य लक्ष्य हो, तर हामीले पर्फर्मेन्स चाहिँ बेटर गर्नुपर्छ है, चाहे जस्तो सुकै रिजल्ट होस्, चाहे जितौँ या हारौँ होइन, तर पर्फर्मेन्स बेटर सबले आफ्नो ठाउँबाट इफोर्ट दियो भने चाहिँ रिजल्ट अवश्य पनि चाहिँ राम्रो आउँछ भनेर मलाई लागेको थियो। त्यो अनुसारले मैले आफूले पनि ट्रेनिङ सेट गरेको थिएँ भने त्यही अनुसारले खेलाडीको मेन्टली पनि मैले माइन्ड मेकअप गरिसकेका थिएँ र त्यही उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नाले आज हामी यसरी जित चाहिँ हासिल गर्न चाहिँ सफल भएका छौँ। इन्डिभिजुअल ट्यालेन्ट एकदम राम्रो थियो। अलिकति राम्रो इन्डिभिजुअल ट्यालेन्टको इन्डिभिजुअल स्किल हेर्ने हो भने चाहिँ माल्दिभ्सको थाइल्यान्डबाट आउनुभएको प्लेयरहरू उहाँहरू एकदम राम्रो हुनुहुन्थ्यो, उहाँहरू एकदमै अति राम्रो हुनुहुन्थ्यो। तर कस्तो भने उहाँहरूको पनि अब हामीसँग 5 सेट खेलेको त त्यो एउटा टिमले नै खेल्यो होइन, अरू टिमले त हामीसँग 5 सेट खेलेन। त्यो त 5 सेट खेल्दा चाहिँ अलिकति उहाँहरूको एकदम एक्स्ट्रा स्किल देखियो दुईजना प्लेयरको चाहिँ। अनि अरू टिमको चाहिँ कम्बिनेसन अब जस्तो हजुरको उज्बेकिस्तान, उहाँहरूको आफ्नो आफ्नै सेट हुनाले चाहिँ अलिकति सजिलो भयो र अलिकति लुज टिम भनेको चाहिँ ताजिकिस्तान देखियो, अलि अलि हेर्दाखेरि अलिकति त्यस्तो देखियो र श्रीलङ्कामा पनि एकदम भेरी गुड। त्योभन्दा नि मेरो अरूको टिमभन्दा नि मेरो टिमको पर्फर्मेन्स एकदम बेटर भएर जितेको भन्नुपर्छ मैले चाहिँ। मैले पहिले खेलाडीहरूलाई चाहिँ अब हामी होटेलमा सँगै बस्ने हुनाले अब हामीलाई सहजता पनि भयो र हामीले केही कुराहरू करेक्सन गर्ने मौका पनि पायौँ। हामी यसरी आफ्टर गेम अथवा बिफोर गेम चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मैले चाहिँ एक किसिमको एउटा मेडिटेसन जस्तो होइन, एउटा सानो एउटा मिटिङ जस्तो अब खेलाडीहरूसँग बुझ्ने, नजिक हुने होइन, गेमका स्ट्राटेजीहरू बनाउने, अब के गर्ने त भन्ने कुराहरू, कसरी जाने, अपोनेन्टको के छ भन्ने कुरा, त्यस्ता कुराहरूमा छलफल गरेर चाहिँ हामी अगाडि बढ्यौँ होइन। त्यो हुनाले चाहिँ हामीलाई अझै सहज भयो होइन। अब हामी कस्तो भने अब मैले गरेको कुरा खेलाडीले गर्न सकेन भने त्यो त राम्रो भएन। त्यो हुनाले खेलाडीसँगै बसेर हामीले एक किसिमको समीक्षा गऱ्यौँ होइन, एनी टाइम प्रत्येक म्याचको अगाडि अथवा प्रत्येक म्याचको पछाडि होइन, भोलिको म्याचलाई अगाडि होइन, अब आजको म्याचको पछाडि हिजोका कुरा र आजका कुरालाई हामीले लिएर समीक्षा गऱ्यौँ र त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्यौँ। एकदम म पनि खेलाडीसँग एकदम कम्फर्टेबल भयो भने खेलाडी पनि मसँग कम्फर्टेबल भयो र हामी एकअर्काको चाहिँ के भन्छ यो कम्बिनेसनबाट कम्युनिकेसनबाट चाहिँ हामीले चाहिँ जित निकाल्न सहज भयो कि जस्तो लाग्छ मलाई। अब सङ्गठनको त एकदम अब हामी हिजो पनि च्याम्पियन थियौँ होइन, अब आज पनि राष्ट्रिय रूपमा राष्ट्रिय प्रतियोगितामा च्याम्पियन थियौँ भने अन्तर्राष्ट्रिय रूपमा च्याम्पियन हुन पाउँदा त एकदमै अब ठुलो उपलब्धि भइहाल्यो होइन। त्यसमाथि मेरो केरियरको पनि अर्को दोस्रो चाहिँ अन्तर्राष्ट्रिय मेडल भयो र राष्ट्रकै भन्नुहुन्छ भने हामी त पुलिस टिम भनेर त एनपिसी नेपाल भनेर राष्ट्रको प्रतिनिधित्व गर्दै थियौँ नि त त्यतिखेर होइन। अब यो रिजल्टले के देखाउँछ भन्दाखेरि नेपाली भलिबलको चाहिँ अझै महिला भलिबलको चाहिँ भविष्य राम्रो छ भन्ने कुरा चाहिँ देखाउँछ, जसले हामीले राम्रो तयारी गऱ्यौँ होइन, हामीले राम्रो चाहिँ के भन्छ त्यसलाई चाहिँ एउटा उद्देश्य लक्ष्यका साथ चाहिँ हामी अगाडि बढ्यौँ र प्रिपरेसन राम्रो भयो भने चाहिँ रिजल्ट राम्रो आउँछ र नेपाली महिला भलिबलको चाहिँ भविष्य राम्रो छ भन्ने कुरा चाहिँ देखाउँछ। पहिलाको जर्नी हेर्दाखेरि चाहिँ अहिले यसरी राष्ट्रिय प्रतियोगिताको च्याम्पियन बनिरहँदा अन्तर्राष्ट्रिय प्रतियोगिताको पनि च्याम्पियन बन्न पाउँदा राष्ट्रको नाम र सङ्गठनको नाम गरिमा चाहिँ उच्च राख्न पाउँदा खुसी लाग्दो रहेछ। अन्तमा म के भन्न चाहन्छु भने हामीलाई यसरी यति ठुलो सहयोग गरेर चाहिँ नेपाल प्रहरी सङ्गठनले चाहिँ हामीलाई यसरी पठाइदिनु भयो, सङ्गठनले यत्रो म्यानेज गरिदिनु भयो, नेपाल भलिबल सङ्घले पनि हामीलाई यसरी चाहिँ सहयोग गरेर चाहिँ त्यहाँ बन्दोबस्त मिलाइदिनु भयो र हामीलाई सहयोग गर्ने हाम्रो सम्पूर्ण हामीलाई जति पनि सहयोग गर्ने सम्पूर्ण चाहिँ यो हामीलाई सहयोग गर्ने चाहिँ स्पोन्सर, हामीलाई माया गर्ने स्पोन्सरकर्ताहरूलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु।